र सम्पूर्ण उपस्थित महानुभावहरू, विशेष गरेर आज हाम्रो जया नाना पनि युकेबाट आउनु भएको छ। कस्तो संयोग पऱ्यो भने नानाको एउटा किताब यहाँ विमोचन गरिदिनु भएको थियो दाजुले, एउटा भव्य प्रोग्राम भएको थियो। अनि राजकुमार दाजुले, म चाहिँ कोरियनसँग काम गर्थेँ रातिको काम, जहिले आज पनि सुतेर आएको छैन, जहिले साहित्य कार्यक्रममा सुत्नै पाउँदिनँ म। अनि 2 दिन अगाडि यो किताब पाएको थिएँ मैले, त्यतिखेर पनि ठ्याक्कै यस्तै संयोग परेको थियो। अनि दाजुले तपाईँले बोलिदिनु भने रातभरि नानाको किताब पढेर जानी नजानी बोलिदिएको थिएँ। र मैले अहिले चाहिँ यो हङकङमा कस्तो लाग्यो भन्दा कार्यक्रम गरेकै सयौँवटा कार्यक्रम मैले आफैले गरिसकेँ, कति कार्यक्रम आफैले चलाएँ। यस्तो हेर्दा चाहिँ कस्तो लाग्यो भने कार्यक्रमहरू एकदमै भद्दा हुने अनि कार्यक्रमको विषयमा बोल्ने भन्दा पनि अरू कुराहरू बढी बोल्ने भएको कारणले गर्दा म चाहिँ गएको कार्यक्रममा चाहिँ त्यो मिडियामा पनि आउँछ, जे म बोल्छु त्यो मिडियामा पनि आउँछ। अब चाहिँ लेखेर बोल्ने गरौँ, साहित्यकारै हामी भन्छौँ आफूलाई भने कमसेकम कि चाहिँ छोटो बोल्ने होइन, त्यो विषयमा बोल्ने, नभए अरू कुरा चाहिँ नबोल्ने जस्तो लाग्यो। अनि त्यो कारणले मैले चाहिँ लेखेको कुराहरू त्यो पनि जुन दिन तपाईँको विमोचन हुन्छ त्यही दिन मिडियामा आयो भने मजा पनि हुँदो रहेछ कि। जस्तो दाजु गुरुङ दाजुको निर्जयको बारेमा खबर अपमा ठ्याक्क गरेको थिएँ, त्यही दिन आयो, त्यसैलाई मैले पढेर सुनाइदिएँ, सकिहाल्यो। त्यसै गरी म धेरै कुरा नगरिकन यो करिब करिब 1 घन्टाभित्रमा आउँछ नै होला। एउटा खबर हब र नेपाल खबरले मागेको थियो, तर मैले चाहिँ नेपाल खबरलाई दिएँ चाहिँ। म यसलाई सरसर्ती रूपमा जे मैले देखेँ त्यो कुरा भन्न चाहन्छु। म अब त्यस्तो धेरै त होइन, तर क्याम्पस पढी हिँड्दाखेरि सानैबाट यसमा लगाव भएको मान्छे लागि हिँड्यो। भोजपुरदेखिको यात्रा सुरु भयो, अब धेरै कामहरू गरियो बारेमा। त्यो कारणले कहिलेकाहीँ यो सम्बन्धी समीक्षा सम्बन्धी चाहिँ अलिक बढी चासो लाग्छ मलाई र अलिक गहिरिएर पढौँ कि जस्तो लाग्छ। अब यो पछाडि हाम्रो जुनुजीको जहिले हुन्छ त्यतिखेर उहाँको पनि छ, अनि हाम्रो दाजुको जहिले प्रोग्राम हुन्छ त्यतिखेरै गरौँला भनेर राखेको छु। अरू कविताहरू पनि छ, जस्तो रमनजीको पनि छ। म सुरु गरेँ है त, केही नभनिकन धेरै कुरा नगरिकन म सुरु गरेँ। डायस्पोरिक जीवनको आत्मीय अनुराग छ माइत जाने बाटोभरि। यसको शीर्षक चाहिँ मैले जे बुझेँ, डायस्पोरिक जीवनको आत्मीय अनुराग छ माइत जाने बाटोभरि भनेर आउँछ यो पत्रिकामा। हङकङेली नेपाली समाजको साहित्यिक जगतमा कवि सुनिता गिरीको नाम नसुन्ने सायदै होलान्। कवि उपाधिका निम्ति उनले आजसम्म घरमै बसेर कविता मात्र लेखिनन्। हङकङ साहित्यिक साझा श्रृङ्खलाको संयोजक भएर नेतृत्वदायी भूमिका पनि निर्वाह गरिन्। यसरी पनि उनको थप साहित्यिक चिनारी बन्यो। उनले कवि बन्ने होडबाजीमा हतार गरेकी पनि होइनन्। यो पङ्क्तिकारसँगको परिचयले नै करिब 1.5 दशक छुन लागेको छ। त्यस बखत पनि सुनिता गिरीले कविता लेख्ने, पढ्ने साथै साहित्यिक कार्यक्रमहरूमा वाचन गर्ने गरेको थाहा छ। छापा पत्र पत्रिका, विद्युतीय सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा सुनिताका कविताहरू प्रकाशित हुने गरेको थियो। यो कार्यको निरन्तरता छँदैछ। उनको त्यस्तो रचनात्मक साहित्यिक यात्राबाट जो कोही प्रभावित र जानकार हुनु अस्वाभाविक होइन। ती यावत अनुभव र अनुभूतिबाट खारिएर विषम 2074 सालमा उनको पहिलो कविता सङ्ग्रह माइत जाने बाटो हङकङ साहित्यिक साझा श्रृङ्खलाले प्रकाशन गर्यो। यसको दोस्रो संस्करण विषम 2077 सालमा प्रकाशन भयो र अहिले विषम 2081 सालमा त्यसको तेस्रो संस्करण माइत जाने बाटो पुस्तकाकार भएको छ। यो कविता सङ्ग्रह केही दिन अघि मात्रै मेरो हातमा परेको हो। विशेष गरेर हङकङका साहित्यकारहरूले लेखेका पुस्तकहरू पढेर त्यसबारे आफ्नो दिमागमा भरिएका कुराहरूलाई निष्पक्ष ढङ्गले लेखिदिनु एउटा असल पाठकको धर्म हो भन्ने लाग्दछ। सधैँ हतार र दैनिकीको चटारो बीचबाट बडो मुस्किलले समय व्यवस्थापन गरेर केही लेखिदिने पनि गरेको छु। यही कारण यस कविता सङ्ग्रहलाई अध्ययन गरेर लेख्ने धृष्टता गर्दैछु। कविताका बारेमा आफ्नै विचार र धारणाहरू हुन्छन्। कतिले केही खोटहरू लुकाएर प्रशंसाको तमाम तमासा पस्किदिन्छन्। कतिले उसका नजरमा उसका केहीमा नजर राखेर तौली तौली बोलिदिन्छन्। कतिले प्रभाव र सम्बन्धको भरमा खतरनाक प्रशंसा गरिदिन्छन्। कति चाहिँ प्रायोजित कवि र विज्ञापनकै भरमा चम्किरहन्छन्। यो क्रिया उहिल्यैबाट चलिरहेको साहित्यिक मनोरोग हो। कविता सुनिता गिरीका कविताहरूका बारेमा त्यसो नगरिकन सत्यतालाई उजागर गरिदिँदा पनि न्याय नै हुन्छ भन्ने लाग्दछ। यो पङ्क्तिकारले धर्म नछोडी लेख्नमा कुनै बाध्यात्मक अवस्था छैन। माइत जाने बाटो तेस्रो संस्करणको यो पुस्तकमा 46 थान कविताहरू छापिएका छन्। त्यसमध्ये 32वटा कविताहरू पूर्व प्रकाशित अथवा दोस्रो संस्करणबाट हुबहु साभार गरिएको रहेछ। यसरी हेर्दा यस सङ्ग्रहमा 14 थान कविता मात्रै नयाँ देखिन्छ। 158 पेजको यो पुस्तकमा 121 पेज त पुराना कविता, शुभकामना र भूमिकाले नै खाएको रहेछ।
यस्तो प्रकारको सङ्ग्रह मैले पहिलो पटक जान्ने मौका पाएको छु। यद्यपि कतिवटा रचनाहरू छन्, किताब कति मोटो छ, भूमिका र शुभकामनाहरू कस्ता कस्ता व्यक्तित्वका छन्, कतिले प्रशंसाको सगरमाथा ठडाएका छन् आदि इत्यादितिर लाग्नुभन्दा पनि पुस्तकभित्रका रचनाहरू कस्ता छन् भन्ने कुरा महत्त्वपूर्ण पाटो हो। झट्ट अगाडि हेर्दा यो किताबको आवरणले कुनै माइथोलोजिकल स्टोरी वा दूर दराजको प्राकृतिक विकटता इङ्गित गरे झैँ लाग्दछ। पछाडिपट्टि भने कविको उपलब्धिलाई बुँदागत रूपमा छापिएको देख्दा एक प्रकारको आकर्षण हुन्छ। यस पुस्तकभित्र छिरेर पन्नाहरू पल्टाउँदै जाँदा पहिलो कविता नै सपनामा आमा शीर्षकको छ, जहाँ कवि सुनिताले यसरी सुरुवात गरेकी छिन्। ओह, सपना पो रहेछ, सपनामा मैले आमालाई देखेँ। सपनामा आमा पृष्ठ 37मा छ। यो मान्छे आफ्नै देशको एक ठाउँबाट अर्को ठाउँ स्थानान्तरण हुँदा त दिमागभरि आफ्नो थातथलक अनेक सम्झनाहरू बोकेर हिँड्छ, मनभरि विस्मातका पोकाहरू लुकाएर बाँच्दछ भने समुद्र पार अर्कै देशको हङकङ सहर जस्तो विज्ञापनको चमत्कारिक वैभव भएको बिल्कुलै फरक जीवनशैली, भाषा, भेष र फरक राष्ट्रियतासँग नारिएर जीवनलाई डोर्याउनु पर्दा आफ्नो राष्ट्रियता र आफ्नो परिवेशको स्मृतिहरू नभुलिदिने कुरै भएन। कवि सुनिताले यस्तै डायस्पोरिक हृदयका कविताहरू कोरेकी छिन्। प्राय कविताहरू एक नास, एक सुर, एक मन, एक विचारले लेखेको भान हुन्छ। हङकङको अति व्यस्त दैनिकी बीच कविताहरू फुर्दा फुर्दै पनि शब्द शब्दमा उतार्न समयले साथ दिँदैन। कति कविताहरू सुनिताले कामको हतारबाट क्षणभर निक्लेको समयलाई सदुपयोग गरेर अंश अंश जोड्दै लेखेको जस्तो लाग्दछ। यो हङकङे जीवनको बाध्यता हो। यस्तो अवस्थामा सामान्य मान्छेले पनि आफ्नो थातथललाई बेसकन मिस गर्दछ। सोही अनुसार सिर्जनाहरू सिर्जित हुन्छ। यस सङ्ग्रहभित्र प्रायः त्यही भएको छ। यति लामो समय हङकङमा व्यतीत गरेर पनि हङकङका कविताहरू नलेख्ने भन्ने टर्का र प्रश्न उठाइएको पनि धेरै भयो। यसको उत्तरमा कवि सुनिताका केही कविताहरू छन्। साथी, यो फुलको समुद्र हो, जहाँ रङ्गीन देखिन्छ, यो समुद्र त्यति नै गहिरो छ। फुलको समुद्र, पृष्ठ 64। हङकङ परिवेशमूलक कवितामध्ये यो एउटा उदाहरण हो। त्यस्तै अर्को कवितांश ताइमसन या स्टार फेरीको बार, जहाँ हरेक क्षण दुःखहरू उदाउँछन् र अस्ताउँछन्। हङकङ, पृष्ठ 76। कविलाई कविता लेख्नको लागि ठुलो विषय, घटना, परिघटनाहरू चाहिँदैन। लेख्ने सर्जकले कसैले नदेखेका सूक्ष्मति सूक्ष्म विषय वस्तुहरूलाई पनि मजाले पस्केर कौशलले भर्न सक्दछन्। त्यस्तै कवि सुनिताको यो कवितांश ओसन पार्क, पार्कभरि फुल्ने रङ्गी बिरङ्गी फुलहरू, फुलमाथि सिरिरी नाच्ने पवन र उडिरहेका प्रत्येक पुतलीहरू आज पीडाग्रस्त छन्। हङकङ, पृष्ठ 76। यी हरफहरूले अनदेखा कुराहरूलाई देखेको छ। यी बाहेक पनि जो स्थानीयतालाई बोकेका कविताहरू छन्। तथापि यस सङ्ग्रहभित्रका अधिकांश कविताहरू माइत जाने बाटाका स्मृतिमै लेखिएका छन्। परदेशबाट माइती जानु भनेको आफ्नो देश जानुको अर्थ नै हो। अन्ततः कवि सुनिताले उही भावमा अधिकांश कविताहरू कोरेकी छिन्। यस अलावा नारी चेतका एकाध कविताहरू पनि एक सङ्ग्रहमा समाविष्ट छन्। ती कविता उग्र आन्दोलित छैनन्, सामान्य सुनिरहेकै नारीका आलङ्कारिक बिम्बहरू हुन्। कुनै भिन्न मुद्दाको उठान छैन। अत्यन्त सरल भाषा, शिल्प शैली र समसुर भावरागबाट कविताहरू सिर्जित भएका छन्। एउटा यो अर्को कवितांश, माइत जाने बाटाबाट टाढा देखिएका पहाडहरू माइती जस्तै लाग्छन्, माइत जाने बाटाबाट माथि देखिएका आकाश माइती घरको आँगन जस्तै लाग्छ। माइती जाने बाटो, पृष्ठ 97। यस्ता अनगिन्ती कवितांशहरूले पनि कवि सुनिताको उही एक सुरे कवित्वलाई प्रमाणित गर्दछ। यस सङ्ग्रहभित्र उनले लेखेका थप 14 कविताहरूमध्ये भाववेगका हिसाबले करिब करिब उस्तै लाग्छन्, तर लेखन स्तरीयताका हिसाबले अलि बढी वजनदार छन्। यसभित्रका कविता पहिलो कवितांश हलिदाई ढुङ्गामा बिसाएर सिगरेट सल्काउँदै एकछिन भए पनि दुःखका धुवालाई फुकेर कैयौँ दुखेसाहरू माथि माथि उडाइरहेका होलान्। असार उत्सव, पृष्ठ 122। सुनिताका कविताहरू सामान्य पाठकलाई पनि बुझ्नको निम्ति कठिन पर्दैन। सरल भाषा, हर बखत जो कोहीसँग भइरहने बर्क्यौदा भावनाको तिरो जस्तो सम्मोहन, परदेशी मनहरूको प्रेमिल आवाज र काँडाहरूलाई सहेरै बाँचिरहेको खुसीले माइती अर्थात् जन्मभूमिलाई दिएको अत्यन्त मिठो स्नेहको कोसेली जस्ता छन् प्रत्येक कविताहरू। आत्मशील उनको कवितांश अन्तिम दृश्य नाचिरहेछ आँखामा, दृश्य ढोकहरूका सङ्ग्रहालय छन् देशमा, सङ्ग्रहालयको प्रत्येक ढोकाबाट चित्करका कारुणिक ध्वनि निस्किन खोजिरहेछन् बाहिर। मेरो देशका दृश्यहरू, पृष्ठ 150। कोही यस्ता विचारशील भावनाहरू यथार्थमा उत्रिएर लेखिएका बुलन्द कविताहरू यस सङ्ग्रहमा छन्।
कवि सुनिता गिरीका कविताहरूले ठूलो विचारका ठेलीहरू बोकाउँदैनन्, न कुनै द्वन्द्वको हिंसात्मक रूप नै वर्णन गर्छ, न त कुनै वाद प्रतिवादको पक्षधर भएर महामहिम कवि भएको वकालत नै गर्छ। उनका कविताहरू कुनै वाद प्रतिवादको मुद्दा लिएर साहित्यिक अदालतमा जाँदैनन् र कठाघरामा उभिँदैनन् पनि। बस उनका कविताहरू डायस्पोरिक समुदायको मनमा रहेको घरदेश भनेको होमल्यान्डको सम्झना र निश्चल सांस्कृतिक चेतसँगै परदेश अदरल्यान्डको निष्कलङ्क मध्यस्थकर्ता जस्तो भावनात्मक स्वरूपमा मान्य भएर बाँचेका छन्। अब भने कवि सुनिताबाट म जस्ता पाठकहरूले वैचारिक कविताहरूको पनि आशा राख्दछ। अहिलेसम्मका कविताहरू अध्ययन गर्दा वास्तवमा कविलाई अलिक अध्ययनकै कमी भएको हो कि भन्ने चाहिँ लागि नै रहन्छ। कविताको तीनवटा सङ्ग्रह नै प्रकाशन गरिसक्दा पनि एकै प्रकारको सम्पूर्णता आउनु त्यस्तो राम्रो होइन लाग्दैन। हुन त नेपालका वरिष्ठ कविहरूले प्रशंसाको थुप्रो नै थुपारिदिएका रहेछन्। धेरै हदसम्म त्यो ठिकै पनि हो। लेख्नेलाई दुरुत्साहन होइन, प्रोत्साहन नै गर्नुपर्छ। यसो भन्दै गर्दा एउटा पाठक जो केही न केही कविता बुझ्छ, लेखन बुझ्छ, सार तत्त्व बुझ्छ, ओजन बुझ्छ, उसलाई मेरो कविले प्रशंसा शास्त्रभन्दा पठन शास्त्रतर्फ अलि बढी लागेर ज्ञान आर्जन गरी अर्कै अर्कै छिमलका कविताहरू लेखिदिए अझ बढी प्रेरणादायी खुसी मिल्थ्यो कि भन्ने लाग्दछ। मेरो पाठकीय दृष्टिकोणले यस कविता सङ्ग्रहलाई डायस्पोरिक स्तुत्यपूर्ण वन्दनाको रूपमा लिएको छु। यस वर्ष हङकङली नेपाली साहित्यिक जगतमा प्रकाशनको हिसाबले ठूलो फड्को मारेको छ। कवि सुनिताले मात्रै होइन, अन्य सर्जकहरूले पनि विभिन्न विधाका साहित्यिक कृतिहरू प्रकाशन गरेका छन्। जहिले यहाँ भनेको हङकङ ती कृतिहरू बारे बोलिन्छ त्यही दिन त्यसका बारेमा लेखौँला भन्ने लागेको छ। आजकल त कृतिको छेवार पास्ने पनि धेरै ठाउँमा गरिने परम्परा जस्तो देखिएकाले यो पङ्क्तिकारभित्र यस्तो भावना आएको हो। यस्तो प्रवृत्तिलाई समाजले स्वीकार्दै आएको पनि देखिन्छ। समाजले स्वीकारेको समाजका लागि साहित्य भन्ने अर्थ पनि हो। समाजलाई नै नचाहिने हो भने त साहित्य के का लागि लेख्नु? तर एउटा सचेत लेखकले सचेत पाठक र समाज खोज्दै जाँदा असहमति हुनु राम्रो पक्ष हो, तसर्थ असीमित हुनु राम्रो पक्ष हो। तसर्थ नेपालमा लोकार्पण भएका कृतिहरू हङकङमा पनि होस्। यस अर्थले भन्ने हो भने सन् 2024लाई हङकङका नेपाली समाजले साहित्यिक प्रकाशन वर्षको रूपमा शुभारम्भ गरिदिए नेपाली भाषा साहित्य लेख्ने सर्जकहरूलाई ठूलो ऊर्जा मिल्न सक्थ्यो। समयलाई पर्खिरह्यो भने त्यो समय नआउन पनि सक्छ, तर सुरुवात गरियो भने त्यो समय पक्कै आउँछ। यस्ता आशाहरूलाई जीवित राख्दै कवि सुनिता गिरीको साहित्यिक ब्रान्ड माइत जाने बाटोले सफलताको सगर चुमोस्, शुभकामना छ। बज्रकुमार राई, सामसुको हङकङ, रोज 24/12/2024। शोभम, धन्यवाद।